हामी हिजो नेकपा एमालेकै नेताहरू हौँ, तर एमाले गर्न सकेन, एमाले गल्ती गलत बाटो लियो। ठुलाहरूको वर्चस्व कायम राखौँला भनेर एमाले त्यो बाटोमा हिँडेको छ। नेपाली कङ्ग्रेसले सतर्क हुनुपर्ने आवश्यकता छ। कसैले हल्ला के गरेका छन् भने एमाले अब गएर माओवादीमा विलीन हुँदैछ। आजको यो विशाल कार्यक्रममा सहभागी सबै कमरेडहरूलाई म हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको केन्द्रीय कमिटिको तर्फबाट म क्रान्तिकारी लाल सलामको अभिवादन गर्न चाहन्छु। 9 महिनाको सरकारको बेलामा, त्यो बेलामा मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो सरकारमा म पनि उप प्रधानमन्त्री थिएँ। बुढापाकालाई हामीले सबैभन्दा पहिले भत्ताको व्यवस्था गर्यौँ। त्यो 1000 रुपियाँ दिएका, 100 रुपियाँ दिएका थियौँ। त्यो 100 रुपियाँ त्यो बेलाको कति ठुलो थियो, अहिले 4000 भएको छ। मान्छेले सम्मान खोज्दो रहेछ। बुढापाकाहरूले घर घरमा सम्मान पाए, समाजमा सम्मान पाए, राज्यले सम्मान दियो। त्यो कामको सुरुवात मनमोहन अधिकारीले गर्नुभयो, कम्युनिस्ट पार्टीले गर्यो र त्यो बेलामा म उप प्रधानमन्त्री थिएँ। मलाई गौरव बोध भइरहेको छ। त्यही कुरालाई ध्यानमा राखेर हाम्रो पार्टीको 10औं महाधिवेशन यही 2081 सालको असार 16 गतेदेखि लिएर हामीले 21 गतेसम्म 5 दिन सम्पन्न, 6 दिनसम्म सम्पन्न गरेका थियौँ। हामी हिजो नेकपा एमालेकै नेताहरू हौँ, तर एमाले गर्न सकेन, एमाले गल्ती गलत बाटो लियो। अहिले सरकारमा बसोस्, जेसुकै गरोस्, तर उसले बाटो ठिक लिएन। उसले संविधान नै कुचिन खोज्यो, उसले गलत काम गर्न थाल्यो, उसले जनतालाई बिर्स्यो, उसले कार्यकर्तालाई बिर्स्यो, उसले विधिलाई बिर्स्यो अनि एउटा व्यक्तिको पेवा बनाउन खोज्यो। सामूहिकताको भावनालाई परित्याग गर्यो, दक्षिणपन्थी भाषमा भाँसियो, क्रान्तिकारी क्षेत्र समाप्त भएर गयो। जनताको सेवाको भावना रहेन। ती सबै कारणले गर्दाखेरि हामीले नयाँ क्रान्तिकारी पार्टीको निर्माण गर्यौँ। 2078 सालमा गर्यौँ। 2078 सालको भदौ 2 गते हामीले दर्ता गर्यौँ। भदौको 9 गते हामीले दर्ताको प्रमाणपत्र पायौँ। त्यसपछिदेखि नेपालको राजनीतिमा हामी क्रियाशील भयौँ। अनि क्रियाशील भइसकेपछि हामीले आफ्नो तर्फबाट जनताको सेवामा काम गर्यौँ। हामी सबैको कल्याण होस् भन्ने चाहन्छौँ। कसैप्रति कुनै कुभावना राख्दैनौँ। नराम्रो कसैले नगरून्, राम्रो काम सबैले गरून्, सबैले मेहनत गरून्, सबै इमान्दार बनून्, यही भावनाबाट हामी चलिरहेका छौँ। यी सबै कुराहरू गर्नका लागि हामी चाहन्छौँ देशका सरकारहरू जिम्मेवार बनौन्, जिम्मा बोकेका मान्छेहरूले इमान्दारिताका साथ काम गरून्। काम गर्दैन भने हामी खबरदारी गर्नेछौँ, होसियार भन्नेछौँ। हामी तपाईँको प्रतिनिधि भएर चुप लागेर बस्ने छैनौँ, औँलो ठड्याउनेछौँ, जोडले आवाज उठाउनेछौँ। तपाईँलाई एक्लो छोड्दैनौँ। तपाईँहरूको साथ साथमा काँधमा काँध मिलाएर, पाइलामा पाइला मिलाएर अगाडि बढ्नेछौँ। देशलाई परिवर्तन गरेर हामी छाड्नेछौँ। त्यस हुनाले हामीले समाजवादी क्रान्तिको यो जुन कार्यक्रम ल्याएका छौँ, यसले कुनै जातलाई हेर्दैन, यसले कुनै उमेर समूहलाई हेर्दैन, सबैलाई समान व्यवहार गर्न चाहन्छ। र यो पार्टीले नेपालको राजनीतिमा एउटा तरङ्ग पैदा गरेको छ। अहिले एउटा सरकार छ, त्यो सरकारले संविधान संशोधनको कुरा गर्दैछ। संविधान संशोधन भनेको सबै जनताको चासोको विषय हो। संविधान भनेको हाम्रो भाग्य र भविष्यलाई, हाम्रो जीवनशैलीलाई, राज्य प्रणालीलाई, हाम्रो राजनीतिक।
पद्धति बसाल्दाखेरि मान्छे ठिक बाटोमा अगाडि बढ्छन्। त्यो सबैको निम्ति छलफल गर्नु पर्दैन, नागरिक समाजसँग छलफल गर्नुपर्छ, पार्टीको बीचमा छलफल गर्नुपर्छ, आम जनताको बाँचमा छलफल गर्नुपर्छ। तर के गरे थाहा छ? दुईटा ठुला पार्टीका नेता राति मध्यरातमा गोप्य सम्झौता गर्छ। संविधान आफ्नो पेवा ठानेर, हामीसँग 2/3 छ भने ठानेर अनि संशोधन गरिहालौँला, साना पार्टीलाई समाप्त पारिदिउँला, अनि ठुलाहरूको अहङ्कार, ठुलाहरूको वर्चस्व कायम राखौँला भनेर एमाले त्यो बाटोमा हिँडेको छ। नेपाली कङ्ग्रेसले सतर्क हुनुपर्ने आवश्यकता छ। यस्तो बहकावमा पर्न हुँदैन नेपाली कङ्ग्रेस, र मलाई लाग्दछ त्यो बहकावमा पर्ने छैन पनि। एमाले पनि सचियोस्। एमालेका नेता कार्यकर्तालाई म यही ठाउँबाट भन्न चाहन्छु कि नेताहरूले गल्ती गर्छन् भने कार्यकर्ताले खबरदारी गर्नुपर्छ, कार्यकर्ताले रोक लगाउने काम गर्नुपर्छ। त्यस हुनाले हामी कसैप्रति कुनै आग्रह पाल्दैनौँ, बदलाको भावनाबाट चल्दैनौँ, तर गलत बाटोमा नजाऊ भन्छौँ। नजाने कुराका लागि हामी अनेक ढङ्गले सतर्क गर्छौँ र नजानका लागि हामी चाहना पनि राख्छौँ। यदि कोही जान चाहन्छ भने, भिरबाट खस्नै चाहन्छ भने, भिरबाट खस्ने गोरुलाई राम राम भन्न सकिन्छ, कहाँ थाप्न सकिँदैन। त्यसो हुनाले एमाले सिद्धिन खोजेको छ भने हाम्रो भन्नु केही पनि छैन, तर नसिद्धियोस्, बुद्धि सप्रोस्, सही बाटोमा आओस्, जनताको सेवा गरोस्, सबैको कल्याण गरोस्। हाम्रो चाहना यही, घमण्डी नबनुन्, अत्याचारी नबनुन्, निरङ्कुश नबनुन्, अरूलाई हेप्ने काम नगरून्। यस्तो कुराहरू सिकाउने काममा बाबुआमाले भूमिका खेले जस्तै हाम्रो पार्टीले पनि एउटा गार्जियनको हैसियतले आम कार्यकर्तालाई यो कुरा सिकाउने गरेको छ कि तपाईँहरू राम्रो बाटोमा अगाडि बढ्नुहोस्। हामी राम्रो भयौँ भने, बाबुआमा राम्रा भयो भने छोराछोरी पनि राम्रो बाटोमा अघि बढ्छ। नेताहरू राम्रा भयो भने कार्यकर्ता पनि त्यही बाटोमा अगाडि बढ्छन्। सबभन्दा पहिले नेताहरूमा सुधार हुनु जरुरी छ। नेताहरूमा सुधार भयो भने कार्यकर्तामा हुन्छ, तर नेता बिग्रियो भने के गर्ने? नेता बिग्रिएको नेतालाई फालिदिने, कुहिएको पर्सीलाई फाले जस्तै बिग्रिएको नेतालाई फालिदिने। त्यसो भने अनि सप्रेकाहरू अगाडि बढ्ने। सुन, हामी सप्रिँदै अगाडि बढ्न चाहन्छौँ, सप्रिएर अगाडि बढ्न चाहन्छौँ, एउटा नयाँ उदाहरण प्रस्तुत गर्न चाहन्छौँ, नयाँ समाज बनाउन चाहन्छौँ, नयाँ देश बनाउन चाहन्छौँ। कसैले के हल्ला गर्छन् त्यो हल्लाको पछि नलाग्नुहोस्। कसैले हल्ला के गरेका छन् भने एमाले अब गएर माओवादीमा विलिन हुँदैछ, यो एमाले गएर एमालेमा यो एकीकृत समाजवादी अब एमालेमा जाँदैछ, यो एकीकृत समाजवादी अब यसको अस्तित्व समाप्त हुँदैछ, यसका को को नेता जाँदैछन्, यो सबै हल्ला मचाएर अनि कागले कान लग्यो भनेर अनि कान नछामेर कागको पछि कुद्दै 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 पुग्यो भने कोसीमा डुबेर मरिन्छ। त्यसो हुनाले पहिले कान छाम्नुहोस्, विरोधीले के हल्ला मचाए, पत्रिकामा के आयो, स्टेटसमा के लेखियो, विरोधीहरू के के भन्दैछन्, यस्ता हल्लाको पछि नलाग्नुहोस्। हाम्रो पार्टी सिङ्गो देशलाई अघि बढाउने सिलसिलामा सबै लोकतान्त्रिक शक्तिहरूलाई पनि मिलाउन चाहन्छ, वामपन्थी शक्तिहरूलाई मिलाउन चाहन्छ, मुख्यतः कम्युनिस्ट, इमान्दार कम्युनिस्टहरूलाई मिलाउन चाहन्छ। किनभने जति मिल्यो एउटा औँलोले केही हुन सक्दैन, यी पाँचवटा औँला छुट्टा छुट्टै भयो भने केही गर्न सकिँदैन, तर पाँचवटा औँला मिल्यो भने अनि त्यसपछि त्यो मुठी बन्छ, मुठीमा शक्ति हुन्छ। त्यस हुनाले हामी सिद्धान्त मिलेको खण्डमा, विचार मिलेको खण्डमा, भावना मिलेको खण्डमा सबैलाई समेट्दै समेट्दै अघि बढ्न चाहन्छौँ। त्यसको लागि हामीले सहकार्यको नीति अवलम्बन गरेका छौँ। सहकार्यको लागि वाम मोर्चा बनाएर अघि बढ्न चाहन्छौँ र यो वाम मोर्चामा हाम्रो पार्टी पनि छ, नेकपा माओवादी पनि छ, जसमा हाम्रो नेकपा विप्लव समूहका नेताहरू पनि यो पार्टी पनि छ। त्यसै गरी त्यसमा हामीले नेपाल समाजवादी पार्टीलाई पनि यसमा राखेका छौँ। अरू पार्टी पनि जो जो आउन चाहन्छन् सबैलाई मिलाएर लान चाहन्छौँ। काम गर्दै जाँदाखेरि, मन मिल्दै जाँदाखेरि, विचार मिल्दै जाँदाखेरि एकता हुनेहरू एकता गर्दै जान्छन्, तर काँचो एकता गर्न हुँदैन, परिपक्व एकता गर्नुपर्छ। सबै कुराहरू मिलेको खण्डमा अनि त्यो टिकाउ एकता हुन्छ। त्यस हुनाले हाम्रो पार्टी आफ्नो पार्टीलाई बलियो बनाउन चाहन्छ। बलियो पार्टी भयो भने, तपाईँको खुट्टा दह्रो भयो भने, अरूले हात मिलायो भने, जोडले हात मिलायो भने पनि तपाईँले त्यत्तिकै जोडले हात मिलाउन सक्नुहुन्छ। तपाईँको खुट्टा कमजोर छ भने जोडले हात मिलायो भने तपाईँ लडिहाल्नुहुन्छ। त्यस हुनाले आफ्नो खुट्टा दह्रो बनाउनुहोस्, आफ्नो शक्ति बलियो बनाउनुहोस्। यो शक्ति बलियो बनाउने भनेको गाउँ गाउँमा सङ्गठन बनाउने हो। यो शक्ति बलियो बनाउने भनेको पालिका पालिकामा सङ्गठन बलियो बनाउने हो। शक्ति बलियो बनाउने भनेको जिल्ला जिल्लामा पार्टी बलियो बनाउने हो। त्यस हुनाले यही भावनाका साथ सबै सिङ्गो पार्टीपन्थी अगाडि बढ्ने आशा र विश्वास गर्दै यो पार्टीको भविष्य छ, यो विश्वासका साथ, निष्ठाका साथ पार्टीको बदखुवाई गर्ने होइन, पार्टीको जय जयकार गर्ने, यो पार्टीको भविष्य छ भनेर प्रचार गर्ने काम गर्नुपर्छ। अनि यो पार्टीमा बसेर पिठ्यौँ पछाडि छुरा रोप्ने अनि पार्टीको निम्ति खाल्डो खन्ने, पार्टीको बदखुवाई गर्ने यस्ता तत्त्वहरू कोही छन् भने होसियार। नाम एक समाजवादी, काम भनेको विरोधीको जगहसाई। हामी भित्र पनि प्रवृत्ति हुन्छ, यो गाउँमा यो भयो भने भोलि टिकट उसले माग्ला भनेर पठाइदियो, यो पालिकामा भयो भने मैले टिकटै पाउँदैन भगाइदियो, अनि यो ठाउँमा यो प्रदेशको चुनावको टिकट यसले माग्ला, भोलि नेता बन्ला भनेर भगाइदियो। त्यस्तो सोच्नु हुँदैन। उसलाई सकभर सबैलाई मिलाउने, फकाउने, सम्झाउने, सुधार्ने कोसिस गर्नुपर्छ। यसो यो कामका लागि सबै लागि पर्नुहोस्, तमासा नहेर्ने, आफ्नो मेहनत गर्ने, अन्तिम कोसिस गर्ने, यो कोसिस गरेको देखिने र कोसिस गरेका हौँ भनेर सबैले स्वीकार गर्ने स्थिति बनाउँदै यो पार्टी निर्माणको अभियानमा तपाईँ सबै जुट्नुहोस् भन्ने आह्वान